नमो बुद्धाय। आज हाम्रो यहाँ धरना गर्नुको कारण चाहिँ के हो भने अल इन्डियामा नि हाम्रो यो आज एक दिनको धरना हुनु गइरहेको छ। यो धरना किन चाहिँ अब यसलाई त सबैलाई थाहा भएको कुरा हो। आज नेसनल छोडेर एउटा इन्टरनेसनल इस्यु भइरहेको छ यो बोधगयाको होइन। आज बोधगयाको हाम्रो जुन सुप्रिम कोर्टमा केस पनि चलिरहेको छ र यो सायद नेक्स्ट मन्थको अप्रिल मा चाहिँ हाम्रो लास्ट जजमेन्ट छ भनेर हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको जेनरल सेक्रेटरी आकाश लामाज्यूले हामीलाई भन्नुभएको छ होइन। त्यसले गर्दा आज जति इन्डियामा जतिवटा यो बुद्धिस्ट मान्नेहरूले सबले आफ्नो आफ्नो स्टेटमा चाहिँ धरना गर्दैछ र हामीले त सोचेको थियो सिक्किम एउटा बुद्धिस्ट स्टेट हो। आज यो धरनामा यसो देख्दा दुःख पनि लाग्छ। जतिजना हाम्रो यो धरनामा सपोर्टको लागि आइदिनु भयो है, उहाँहरूलाई त अब मनभित्रबाट म अल इन्डिया बुद्धिस्ट फोरम कन्भेनरको तर्फबाट है धन्यवाद पनि दिन चाहन्छु। अब सिक्किममा त बुद्धिस्ट भन्ने पुरै छ। अब तीर्थतिर जान्छ, बोधगयातिर जान्छ। अब यहाँ सिक्किमभरि गुम्पातिर रिम्बुछीहरू आउनु हुँदाखेरि उहाँहरूले दर्शन गरेर पुरै अब बुद्धिस्ट युनाइटी नै देखाउनुहुन्छ। तर युनाइटी चाहिँ देखाउनु पर्ने चाहिँ आजको यो धरनामा हो जस्तो लाग्छ। किनभने यो हाम्रो यो जुन यो आज धरना गर्नु कारण हामी यहाँ कसै इन्डिभिजुअल यो मेरो फाइदाको लागि मात्रै होइन। आज यो बोधगया जुन रिपिल बिटी एक्ट 1949 चाहिँ रिपिल भयो र बोधगया म्यानेजमेन्ट कमिटी चाहिँ टोटली बुद्धिस्ट भयो भने चाहिँ मेरो लागि मात्रै होइन, हामी सारा संसारमा बस्नु भएको हाम्रो बुद्धिस्टको लागि फाइदा हो जस्तो लाग्छ। र अझै लगभग हाम्रो यो धरना चाहिँ 4 बजीसम्म हो र अझै पनि हामीलाई आशा छ सायद उहाँहरू कोही आउनुहुन्छ होला भनेर होइन ल। अब खासै यति बेला त आँटी नआँटी हुनु पनि बुद्धिस्ट यति बेला, तर मलाई चाहिँ देखाउटो सायद सिक्किमको हाम्रो बुद्धिस्ट मान्नुहुनेहरू चाहिँ अलिक देखाउटी गर्नु चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ। आफ्नो घरमा माथि त्यो देउता थान छ, बिहान बेलुका पूजा गरेर मात्रै हुन्छ जस्तो लाग्दैन है। त्यसले गर्दा हामी यहाँबाट बोधगयासम्म जान्छ है। बोधगया के को लागि जान्छ? हाम्रो मेन बुद्धको जो ग्यागर दोर्जीदेन भन्ने छ होइन, बुद्ध भगवान्ले जहाँ चाहिँ ज्ञान प्राप्त गर्नुभएको आफ्नो उहाँले नै उयो गर्नुभएको ठाउँमा चाहिँ उहाँहरू जानुहुन्छ। तर यहाँ चाहिँ अलिकति उहाँहरूकोबाट सपोर्ट नभइदिँदाखेरि चाहिँ साह्रै दुःख लाग्दो। र हाम्रो मेन चाहिँ हाम्रो सिक्किमको जति हाम्रो यो बुद्धको पोसाक लाग्नेहरू जो चाहिँ हामी बुद्धिस्टले भन्छ साङ्गेको नाम्जा लाग्नेहरू कहाँ हुनुहुन्छ उहाँहरू? सायद धेरै कम्ती नै देख्यो साङ्गेको नाम्जा लाग्नेहरू। अब बुद्धिस्ट फिलोसफी पनि र हाम्रो जो चाहिँ हाम्रो अवतारी लामाहरू हुनुहुन्छ उहाँहरूकोबाट पनि सायद सपोर्टमा हामीलाई धेरै कमी छ है, धेरै दुःख पनि लाग्छ।
यो जो मुद्दा छ यो लामो समयदेखि चलिआएको छ है। तपाईँले भनेअनुसार अब यसको सुनवाई हुने कुरा गर्नुभएको छ है। कतिको आशावादी हुनुहुन्छ कि यो जो कुरा छ यो समाधान हुन्छ?
अब हाम्रो central body All India Buddhist फोरमको central बडीको टिमसँग हामी जुन अनलाइन मिटिङहरू भइबस्छ, उहाँहरूको जस्तो एडभोकेटको टिमहरू पनि हुनुहुन्छ, उहाँहरूको भनेअनुसारले हो भने चाहिँ हाम्रो अब यो 80% चाहिँ हाम्रो पार्टी चान्सेस छ। किनभने आज हेर्नुहोस्, मस्जिद मुस्लिम चलाइरहेको छ, चर्च क्रिस्चियनले चलाइरहेको छ, मन्दिर हिन्दूले चलाएको छ भने बोधगया टेम्पल चाहिँ किन बुद्धिस्टलाई दिनु सक्दैन? हाम्रो त्यति है ल। र जति सक्दो यसपालिको यो जजमेन्टमा बोधगयाको जजमेन्ट चाहिँ राम्रो आउँछ होला भनेर चाहिँ हामी चाहिँ ठुलो आशामै छ।
हजुर, पक्षमा पोजिटिभ जजमेन्ट नआए के अघिको कदम गर्नुहुनेछ तपाईँहरू?
अहिलेसम्म त अब जतिवटा कोर्टमा जतिवटा हेरिङ गयो, मेसेज त पोजिटिभली छ कि पोजिटिभली छ, हाम्रैपट्टि नै जजमेन्ट हुने जस्तो लाग्दैछ।
हजुर, अब यो बिटी एक्ट त राज्य सरकारले हटाउने, बिहार सरकारले हटाउन सक्ने कानुन हो नि त होइन। अहिले बिहारमा हेऱ्यो भने हामीले एनडिए गठबन्धनको सरकार देखिरहेछौँ। अहिले तपाईँहरूको उपस्थितिमा पनि धेरै जस्तो हामीले भाजपा समर्थकहरू पनि देखिरहेछौँ। यो हटाउन चाह्यो भने बिहार सरकारले सजिलै हटाउन सक्ने हो। तपाईँहरूले चाहिँ दबाब दिएको, पार्टीगत रूपमा चाहिँ दबाब दिएको छ कि छैन तपाईँहरूले?
अब यो जुन अहिले हामीले जुन बोधगयाको जुन आन्दोलन लड्दैछ, योमा पोलिटिक्स पनि त छँदै छैन। जसले चाहिँ यसलाई चाहिँ पोलिटिक्समा लिन्छ उहाँको सायद सोच नै सानो होला। हामी चाहिँ जहिले पनि हामीले यो धर्मको क्षेत्रमा चाहिँ काम गर्दा चाहिँ पोलिटिक्सदेखि माथि उठेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अब एनडिए सरकार हुनु नहुनु त्यो अर्कै कुरा हो, त्यो अर्कै म्याटर हो, त्यो पोलिटिक्सको अर्कै म्याटर। यो बोधगयाको जस्तो हेर्नुहोस् तपाईँले, हुनु त 1949 त अब जस्तो सुप्रिम कोर्टले पनि जब फर्स्ट हाम्रो सुप्रिम कोर्टमा हेरिङ हुँदा पनि क्लियरली भनेको छ कि यो 1949 चाहिँ इलिगल हो भने, किनभने भारतको संविधान लेख्यो 1950मा, 49 त इलिगलै छ नि। त्यसले गर्दाखेरि सायद राम्रै हुनु पनि यो आउँदो दिन जस यो 28 अप्रिलमा।
छ क्वेसन?